साथीहरू, यदि तपाईँले डिभी लोटरी 2026 को फर्म भर्नुभएको थियो भने, तपाईँले पार्टिसिपेट गर्नुभएको थियो भने डिभी लोटरी 2026 को तपाईँको रिजल्ट भने चाहिँ आइसकेको छ। कसरी हेर्ने, म तपाईँलाई आजको यस भिडियोमा तपाईँलाई म फुल्ली रूपमा जानकारी दिन गइरहेको छु। तपाईँले भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ र भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ आजको भिडियो। अब तपाईँ डिभी लोटरीको रिजल्ट हेर्न चाहनुहुन्छ भने सिम्पल तरिकाले मोबाइलको क्रोम ब्राउजरलाई तपाईँले यसरी अन गरिदिनु होला र तपाईँले यहाँनिर सर्च गरिदिनु होला डिभी लोटरी। तपाईँले यहाँनिर सर्च गरिदिनु होला। जस्तै यहाँनिर म सर्च गरिदिन्छु डिभी लोटरी 2026 भनेर यहाँनिर मैले सर्च गरिदिएको छु। तपाईँको यहाँनिर चाहिँ अगाडि तपाईँको इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम भनेर तपाईँको वेबसाइट आउँछ डिपार्टमेन्ट अफ स्टेट जिओबीको। यहाँ टच गरिदिनु होला। यहाँ टच गरिदिएपछि तपाईँको चाहिँ electronic diversity visa program thank you भनेको छ। अब तपाईँले यहाँनिर चेक गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ तल चेक स्ट्याटस भनेको छ। Check the link below to check DV 2026 and DV 2025 भनेको छ। यहाँ टच गरिदिउँ, चेक स्ट्याटसमा टच गरौँ। त्यसपछि यहाँनिर तपाईँको चाहिँ welcome भनेको छ, कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गर्नु भइसकेपछि तपाईँले यहाँनिर चाहिँ आफ्नो कन्फर्मेसन नम्बर राखिदिनु पर्ने हुन्छ, जुन तपाईँले चाहिँ डिभी भर्दाखेरि पाउनु भएको हुन्छ त्यो तपाईँले कन्फर्मेसन नम्बर यहाँ राखिदिनु होला। मैले यहाँ राखिदिन्छु। त्यसपछि तपाईँले यहाँनिर लास्ट नेम राखिदिनु पर्ने हुन्छ, आफ्नो तपाईँको थर हुन्छ नि, तपाईँले लास्ट नेम राखिदिनु पर्ने हुन्छ। मैले लास्ट नेम राखिदिइसकेको छु। कहिले जन्मनु भएको इङ्ग्लिसको डेट राखिदिनु पर्ने हुन्छ। यहाँनिर तपाईँले साल मात्र राखिदिनु होला। र तपाईँले यहाँनिर अथेन्टिकेसन भनेको छ, तपाईँले यहाँनिर क्याप्चा भर्नुपर्ने हुन्छ। माथि जे छ त्यही तपाईँले यहाँनिर भर्नुहोला। जस्तै यहाँनिर भरिदिन्छु। बुझ्नु भएन भने यहाँनिर एरोको बटनमा टच गरेर तपाईँले चाहिँ अर्को मगाउन सक्नुहुन्छ। जस्तै यहाँनिर म भरिदिन्छु। यहाँनिर तपाईँले बुझ्नु भएन भने यहाँनिर तपाईँले एरोको बटनमा टच गरेर अर्को मगाउन सक्नुहुन्छ। त्यसपछि यहाँनिर सबमिटको बटनमा टच गरिदिउँ। यहाँ देख्न सक्नुहुन्छ के भनेको छ माथि, based on the information provide the होइन entry has been not होइन not been selected for further process for the electronic diversity visa program at this time भनेको not been selected भनेपछि हाम्रो यो डिभी चाहिँ परेन भनेर यसरी बुझ्नुपर्ने हुन्छ। र तपाईँको परेको छ भने तपाईँलाई सेलेक्टेड मात्र भनेर तपाईँले यसरी देखाउँछ। तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। कन्फर्मेसन नम्बर भुल्नु भएको छ भने मैले अलरेडी भिडियो बनाइसकेको छु, गएर च्यानलमा हेर्न सक्नुहुन्छ कसरी फर्गेट गर्ने भन्ने बारेमा। धन्यवाद, बिदा पाउँ, जय नेपाल।